नमस्कार दर्शक महानुभावहरू, तपाईलाई नेपाली खबर न्युज 24 युट्युब च्यानलमा स्वागत गर्दछौँ। पछिल्लो 24 घण्टामा देश विदेशमा घटेका सत्य तथ्य समाचारहरू केही मिनेटमै प्रस्तुत गर्न गइरहेका छौँ। समाचार अत्यन्तै महत्त्वपूर्ण रहेकाले भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनुभएको छ, अझै पनि हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँगै जोडिनुहोला। अब ढिला नगरिकन लागौँ आजका मुख्य मुख्य समाचारबाट। एकाएक भर्खरै हर्क साम्पाङमाथि बालेन शाहका समर्थकहरूले आक्रमण गरेपछि ठुलो लफडा भयो। धादिङका सन्तोष राईको शव कम्बोडियामा अल्पत्र सहयोग गरिदिन परिवारको आग्रह। कोहलपुरमा अतिक्रमण गरिएका 700 घरटहरा हटाइए। काठमाडौँ महानगरको शिक्षा सुधार शिक्षक दरबन्दी मिलानदेखि विद्यालय व्यवस्थापनसम्म नयाँ नीति। 10 महिनामा 45 अरब 32 करोड रुपियाँको वैदेशिक लगानी प्रतिबद्धता। 2 दिनमा तोलामा 8,500 ले घट्यो सुनको भाउ। गगन थापाले आज जेएनजी अगुवासँग संविधान संशोधनबारे छलफल गर्दै सिरहमा झाडीमा लुकाइएको 276 केजी गाँजा बरामद। अदालतबाट दोषी ठहरिएका दुई फरार प्रतिवादी पक्राउ। प्रधानमन्त्री बालेन्द्र शाह र रवि लामिछानेले एकाएक गर्नुभयो देशभर यस्तो घोषणा। र सशस्त्र प्रहरी जवानले कुटे ज्येष्ठ दम्पति, कारण यस्तो छ। अब समाचार पुरा हेर्नुहोस्। दर्शकबिन, फिदिम स्थित हिमशिखर गुलममा कार्यरत सशस्त्र प्रहरी जवान सुशील याङसुङाले शनिबार मध्यराति फालेलुङ 5 का ज्येष्ठ दम्पतिमाथि कुटपिट गरेका छन्। सडकमा ढुङ्गा थुपारेको भन्दै पाङबोङ निवासी 72 वर्षीय बिलबहादुर हाङसुङहाङ र श्रीमती मणिमाया हाङसुङलाई कुटपिट गरेका हुन्। फालेलुङ 3मा आयोजित फुटबल प्रतियोगितामा भाग लिएर फालुङका स्थित घर फर्कँदै गर्दा घर नजिकै सडकमा ढुङ्गा थुपारिएको भेटिएपछि सुतिरहेको अवस्थामा आफूहरूमाथि निर्घात कुटपिट गरेको बिलबहादुरले बताएका छन्। सुशीलले ढुङ्गा थुपारेको आरोप लगाएपछि आफूहरू ढुङ्गा बोकेर सडकमा थुपार्न सक्ने अवस्थामा नरहेको र त्यस्तो नगरेको थाचुहाङको भनाइ छ। मातेर आएको थियो, माटोमा ढुङ्गा किन थुपारेको भन्दै कुट्न थाल्यो, होइन भन्दा पनि लछार पछार गर्न छोडेन, कुटिरह्यो, थामसुङानले भने। कुटपिटका कारण बिलबहादुरको गाला, घुँडा र छातीमा चोट लागेको छ। बिलबहादुरको स्वास्थ्य अवस्था केही जटिल बनेको छ भने मणिमायाको सामान्य छ। दुवैजनालाई उपचारका लागि पाँचथर जिल्ला अस्पताल ल्याउँदै गरिएको छोरा सुवास थासुहाङले जानकारी दिए। कुटपिट गर्ने सुशील सम्बन्धले बिलबहादुर र मणिमायाका नाति पर्छन्। घटनाको जानकारी पाए लगत्तै पाङवङ प्रहरी चौकीबाट खटिएको टोलीले सुशीलालाई नियन्त्रणमा लिएर वृद्ध दम्पतिमाथि जिल्ला प्रहरी कार्यालय पठाइएको पाँचथरका प्रहरी प्रमुख डिएसपी अनिश कुमार कर्णले जानकारी दिए। कुटपिट गर्ने थाङसुहाङ फिदिम स्थित सशस्त्र प्रहरीको भीमशिखर गुलममा दरबन्दी भई हाल बोर्डर आउट पोस्ट भैँसेमा कार्यरत छन्। सशस्त्र प्रहरी नायक उपरीक्षक चिरञ्जीवी परसाईले थामसुहाङ गुलमकै दरबन्दीमा भई बोर्डर आउटपोस्टमा खटेको पुष्टि गरे, तर ज्येष्ठ नागरिक दम्पतिमाथि कुटपिट गरेको विषयमा आफूलाई जानकारी नआएको उनको भनाइ छ। घटनाको यथार्थ बुझेर उनीमाथि विभागीय कारबाही अगाडि बढाउने पनि परसाईले बताएका छन्। त्यस्तै दर्शकबिन, आइतबार दोषी ठहर भई करार रहेका दुईजना प्रतिवादीलाई प्रहरीले पक्राउ गरेको छ। इलाका प्रहरी कार्यालय धरानका अनुसार विभिन्न मुद्दामा अदालतबाट कैद तथा जरिवाना सजाय सुनाएपछि फरार रहेका उनीहरूलाई वडा प्रहरी कार्यालय धरानबाट खटिएको प्रहरी टोलीले पक्राउ गरेको हो। इलाका प्रहरी कार्यालय धरानका डिएसपी भीषण बाबु राईले सुनसरी जिल्ला अदालतको मुद्दा दर्ता नम्बर 75 झ 1।
0602 अन्तर्गत जबरजस्ती करणी मुद्दामा दोषी ठहर भएका धरान उपमहानगरपालिका 17 निवासी 37 वर्षीय प्रकाश दमाईलाई पक्राउ गरिएको बताएका छन्। अदालतको 2079 पुस 5 गतेको फैसलाले उनलाई 10 वर्ष कैद, 2 लाख रुपियाँ जरिवाना, 1 लाख रुपियाँ पीडितलाई क्षतिपूर्ति तथा 12,000 रुपियाँ पीडित राहत कोषमा बुझाउनु पर्ने फैसला गरेको थियो। प्रकाश दमाई गत भदौको जेनजी आन्दोलनका क्रममा कारागार कार्यालय झुम्का सुनसरीबाट फरार भएका थिए। उनलाई धरान 17 स्थित पटनाली क्षेत्रबाट पक्राउ गरिएको डिएसपी राईले बताएका छन्। ज्यान मार्ने मुद्दामा फरार रहेका धरान 15 निवासी 29 वर्षीय दाँते भन्ने गणेश राईलाई पनि प्रहरीले पक्राउ गरेको छ। सुनसरी जिल्ला अदालतको 2078 पुस 23 गतेको फैसलाले उनलाई 6 महिना कैद तथा 5,000 रुपियाँ जरिमाना सजाय सुनाएको थियो। वडा प्रहरी कार्यालय धरानबाट खटिएको प्रहरी टोलीले गणेश राईलाई उनकै घरबाट पक्राउ गरेको छ। पक्राउ परेका दुवैजनालाई आवश्यक कारबाहीको लागि जिल्ला अदालत सुनसरीमा बुझाउने डिएसपी राईले बताएका छन्। त्यस्तै दर्शकबिन, 5 दिन अघि कम्बोडियामा मृत्यु भएका सन्तोष राईको शव आर्थिक समस्या र कानुनी झन्झटका कारण नेपाल ल्याउन नसक्दा मृतकका परिवार थप पीडामा परेका छन्। धादिङको धुनीबेसी नगरपालिका 9 स्थित जुगेडी निवासी राईको वैशाख 29 गते हेमोरेजिक स्ट्रोक मस्तिष्कमा रक्तस्रावका कारण कम्बोडियामा मृत्यु भएको थियो। गत वर्ष भदौमा रोजगारीको सिलसिलामा भारत हुँदै कम्बोडिया पुगेका उनी उपचारको क्रममा कालमेट अस्पतालमा भर्ना भएका थिए। त्यही निधन भएका उनको शव आर्थिक अभाव र कानुनी झन्झटका कारण नेपाल ल्याउन नसकिएको श्रीमती जुनु राईले बताएकी छन्। उहाँ गत वर्ष भदौमा भारत हुँदै कम्बोडिया जानुभएको थियो। अहिले एक्कासी मृत्यु भएको खबर आउँदा निकै पीडा भएको छ। शव नेपाल ल्याउन कम्तीमा पनि 15 लाख चाहिन्छ भन्छन्। कुन मेनपावरबाट गएका हुन्, कहाँ सम्पर्क गर्ने, के हो केही थाहा छैन। आर्थिक अवस्था पनि कमजोर भएकाले स्रोत कहाँबाट जुटाउने अन्यलमा छौँ। शव ल्याउनका लागि पहल गरिदिनु हुन सबैजनामा म आग्रह गर्छु, उनले आइतबार भने। कम्बोडिया स्थित हेर्ने थाइल्यान्ड स्थित नेपाली राजदूतावासले प्रवेशाज्ञाको अवधिभन्दा बढी कम्बोडियामा बसिरहेका राईलाई ओभर स्टे फाइन कम्बोडिया सरकारबाट माफी गराई वैशाख 30 गते घर फर्काउने तयारी भएकै बेला यो घटना भएको बताइएको छ। उनी बिरामी भएकै बेला दूतावासले यसबारे परराष्ट्र मन्त्रालयलाई जानकारी गराएको थियो। त्यस्तै दर्शकबिन, बाँकेको कोहलपुर नगरपालिकाले सार्वजनिक तथा सरकारी जग्गा अतिक्रमण गरी निर्माण गरिएका 751 घरटहरा हटाएको छ। करिब 4 दिनको अवधिमा कोहलपुर नगरपालिका 11 स्थित क्रिकेट मैदान नजिकै अतिक्रमण गरी निर्माण गरिएका घरटहरा हटाइएको हो। कोहलपुर नगरपालिकाका प्रमुख पूर्णबहादुर आचार्यले अधिकांशले आफ्ना झ्याल ढोका जस्ता सामग्री आफै लिएर गएको जानकारी दिँदै त्यहाँ बाँकी रहेका घर टहरा हटाइएको बताइएको छ। उनले वास्तविकका सुकुम्बासीलाई नगरपालिकाले जीवन निर्वाह भत्ता दिएर भए पनि व्यवस्थापन गर्ने जानकारी दिँदै होल्डिङ सेन्टरमा बस्नेहरू पनि घट्दै गएको जानकारी दिए। बस्ती भत्काउने विषय नभएको उल्लेख गर्दै नगर प्रमुख आचार्यले आधारभूत आवश्यकता पूरा गर्ने उद्देश्यले पहिलो दिन झुल वितरण गरिएको र 25 केजी चामल, 5 केजी दालसहित खाद्यान्नको करिब रु 5 लाख बराबरको प्याकेज बनाएर तयारी अवस्थामा थियो। तर वितरणमा थप कठिनाई भएपछि त्यसलाई स्थगन गरेर सूचना प्रकाशन गरिएको बताइएको छ। हाल नगरपालिकालाई 102 घरको विवरण प्राप्त भएको छ। उनले भने, वास्तविक सुकुम्बासीलाई सम्भव भए कुनै जग्गाको व्यवस्थापन गरिनेछ, भएन भने कार्यविधि बनाएर उनीहरूलाई जीवन निर्वाह भत्ता प्रदान गरिनेछ। कोहलपुर नगरपालिकाले वडा नम्बर 11 स्थित क्रिकेट मैदान आसपास रहेको सुकुम्बासी बस्तीमा डोजर चलाएर बस्ती हटाएपछि प्रभावित परिवारलाई कोहलपुर नयाँ बस पार्क भवनमा स्थायी रूपमा राखिएको छ। होल्डिङ सेन्टरमा बसिरहेका धेरै परिवारले आफूहरूसँग कुनै घर जग्गा नरहेको र अब भविष्य के हुने भन्ने चिन्ता बढेको पनि बताइएको छ। कहिलेसम्म यसरी बस्नुपर्ने हो थाहा छैन, होल्डिङ सेन्टरमा बस्नुभएका प्रेम विकले भने। कोहलपुर नगरपालिकाले बस पार्क भवनमा 3 तलामा परिवारको सङ्ख्या अनुसार समूहगत रूपमा राखेको छ।
दैनिक ज्यालादारी श्रम गरेर जीविकोपार्जन गर्दै आएका अधिकांश परिवारको अन्नपात सकिन लागेको र खाद्यान्न सङ्कलन देखिन थालेको प्राविधिकहरूले बताएका छन्। नगरपालिकाले कम्तीमा रासन पानीको व्यवस्था गरिदिए राहत हुने उनीहरूको भनाइरहेको छ। त्यस्तै दर्शकवृन्द, काठमाडौँ महानगरपालिकाले नगर क्षेत्रभित्रको विद्यालय शिक्षालाई व्यवस्थित र पारदर्शित बनाउन शिक्षक दरबन्दी मिलान, छात्रवृत्ति विवरण र विद्यालय व्यवस्थापन समिति गठन नयाँ नीतिगत व्यवस्थापन कार्यान्वयनमा ल्याएको छ। महानगरपालिकाको शिक्षा विभागका प्रमुख नवराज ढकालले हालैमा निर्णय र योजनाबारे जानकारी दिँदै शिक्षा क्षेत्रमा सुधारका विभिन्न पहलहरू सुरु भएको बताएका छन्। महानगरले हालसम्म दुई चरणमा गरी करिब 100 जना शिक्षकको दरबन्दी मिलान गरिसकेको छ। पहिलो र दोस्रो चरणमा शिक्षकहरूको चाहना र विद्यालयको आवश्यकतालाई प्राथमिकता दिएकोमा अब तेस्रो चरणमा पूर्णतः आवश्यकताका आधारमा शिक्षक खट्याउने तयारी गरिएको छ। यस्तै निजी वा आन्तरिक स्रोतबाट नियुक्त शिक्षकहरूको व्यवस्थापन सम्बन्धी विद्यालय नै गर्नुपर्ने र आन्तरिक स्रोत उपलब्ध भए कार्यविधि बनाउन उपदान वा क्षतिपूर्तिको व्यवस्था गर्न सक्ने विभागले जनाएको छ। बाँकी अपडेट अर्को भिडियोमा।